नमस्कार, गुड मर्निङ। यहाँलाई फेरि GMN अथवा गुड मर्निङ नेपालमा स्वागत छ। आज बुधबार जेठको 30 गते, भोलि 31 र जुनको 13 तारिक र मसँगै हुनुहुन्छ मेरा सहप्रस्तोता र असाध्यै रमाइलो र मजाले बोल्न सक्ने सरिता श्री गेवाली अथवा SSG। नमस्कार, good morning.
Good morning Samir, good morning. र यहाँहरू सबैजनालाई पनि गुड मर्निङ। तिमीले बिहान बिहानै प्रशंसा गरेको कि खुट्टा तानेको हो, म एकदम कन्फ्युज हुन्छु, तर पनि धेरै धेरै धन्यवाद।
होइन, राम्रै बोल्न सक्नेलाई त राम्रै हो नि, प्रशंसा हो नि।
होइन, त्यसको पछाडि कुनै लाइनहरू छुटिएका हुन्छन्, त्यो अनेर आउँदैन, पछाडि आउँछ कि, त्यही भएर। Anyways, good to see you, good morning.
Good to see, good to see. अनि तिम्रो के छ हालखबर?
सुन न, भोलि तिमीले जेठ 31 भन्यौ होइन, अनि जुन 14 चाहिँ भन्नु पर्दैन?
मैले किन त्यो भने भन्दाखेरि मैले लाइक क्यु थियो कि आज म 30 गते भनेपछि भोलि असार लाग्छ लाग्दैन म विचार गरेको थिएँ, लाग्दो रहन्छ, असार पर्सि रहेछ। त्यसैले मैले आफूलाई कन्फ्युज नगर्नलाई भनेको थियो।
ओके। होइन, म तिमी किन पक्षपात गर्यौ, नेपालीको चाहिँ भन्यौ, अर्कोको चाहिँ भनेनौ।
अब फेरि आफू नेपाली पऱ्यो, नेपाली चाहिँ नेपाली तिथिलाई नेपाली गतिलाई अलिकति अगाडि सारिदिउँ कि भन्ने नि एउटा विचार।
ठिक छ। अनि वेदरको के छ नि हालखबर?
वेदर ल अब बोल्नु यसो कि मैले बोल्नु अगाडि नै तिमीले यसो मुस्कुराइदियो भने मलाई गाह्रो पर्छ कि, अब त्यो म अल्मलिन्छु कि फेरि।
होइन, ठिकै छ। म त्यो इन्टेन्सनली मुस्कुराउँछु कि म, किनकि म मुस्कुराएँ भने यो त सर्छ नि त, स्माइल त कन्टेजियस हुन्छ।
तिमी मुस्कुरायो भने संसार मुस्कुराउँछ अरे,
म अलि बढी भयो कि फेरि?
त्यही रे नि त, त्यही रे नि त। त्यसले गर्दाखेरि चाहिँ हामीहरू अब यसो छ, आज मौसम राम्रो छ। आज मौसम चाहिँ नि अब तिमीले अब राम्रो किन भनिरहेको छ भने अब बर्खा सुरु भयो, नेपालमा मनसुन एक किसिमले छिरिसकेको छ। हिजो पनि पानी पऱ्यो, अस्ति पनि पानी पऱ्यो, आज पनि पानी पर्छ साँझतिर होइन। र तापक्रम 23 डिग्री सेल्सियस छ होइन। 23 डिग्री सेल्सियस भनेपछि गर्मी छ होइन। त्यो हिसाबले चाहिँ नि आज मौसममा चाहिँ नि तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि सरिता त्यसलाई पनि विशेष गरी पानी पर्छ, बेलुका पानी पर्ने मौसम आइसकेको छ, रमाउँ। बर्खामा पानी पऱ्यो भने रमाइलो हुँदैन, खडेरी लगाए गडबडै हुन्थ्यो, खडेरी लाग्नेवाला छैन। यस दिउँसो चाहिँ घाम चाहिँ लाग्छ है, दिउँसो घाम लाग्ने बादल लाग्ने भइरहन्छ र साँझ आएर झ्याप्प पानी पर्छ।
हाइएस्ट कति हुन्छ आज
मेरो विचारमा आज पानी बादलले बढी लाग्ने हुनाले 27 देखि 28
है? तर कस्तो भएको छ भने अहिले वेदर अलिकति ठिकै हुन्छ, 27-28 भनेको एकदमै चर्को त भन्न नमिल्ला। त्यो हुँदाखेरि पनि त्यो मगिनेस, ह्युमिडिटीले गर्दा चाहिँ अनि
च्याप च्याप लाग्ने होइन। अब पानी छ नि त, हावामा पानीका कणहरू छन् कि, अब आर्द्रता बढी छ कि, आर्द्रता जुन हामी भन्छौँ त्यो बढी छ कि।
ठिक छ, तर okay, thank you for the weather update. होइन, हामीसँग आज यति धेरै टपिक्स
पर्ख तिम्रो सद्विचार नसुने कति मैले 12-13 दिन भइसक्यो, 14 दिन भइसक्यो, अस्ति आएर सुन्न पाएन नि खास।
हो। सद्विचार म तिमीलाई सुनाउँछु। अहिलेलाई हाम्रो रेगुलर स्केड्युल हेरौँ, त्यसपछि म तिमीलाई सद्विचार सुनाऊ, हुन्छ?
गइहाल्ने ल, भइहाल्छु नि ल। अनि तिम्रो सद्विचार सुन न, आज त कार्यक्रमहरू भइहाल्छ क्या।
आज मलाई समीरले सद्विचार नसुनाइकन छोड्ने नै भएन होइन। जहिले पनि कुनै कुराहरू हामीले गर्दाखेरि मैले लास्ट टाइम पनि मेन्सन गरेको थिएँ र मलाई यो एकदम हो जस्तो लाग्छ, किनकि म आफै पनि र तिमीलाई पनि हेर्दाखेरि हामी चाहिँ कस्तो नेचरको छौँ भने कसैले केही कुरा भन्यो भने हामीलाई मन परेन भने हाम्रो रियाक्सन भइ नै हाल्छ कि, तुरुन्तै हामी रियाक्ट गर्छौँ होइन। अनि त्यसले गर्दाखेरि सिम्पलै कुरामा पनि मिसअन्डरस्ट्यान्डिङ अलिक बढी क्रिएट गरिदिन्छ होइन। अनि हुन त अर्कोलाई सम्झाउन एकदमै सजिलो छ, टेक it easy अथवा रियाक्ट नगर अनि सुन, रिस्पोन्ड गर भन्नलाई त्यो गर्न गाह्रो छ। तर एउटा मेरो सद्विचार भन्दा पनि एउटा हामी सबैलाई हेल्प हुने चाहिँ जब हामीले कुनै कुरा सुन्छौँ त्यसलाई अलिकति एनालाइज गरौँ, चित्त नबुझ्यो भने पनि कोही मान्छेले केही भनिरहेछ भने what is the main reason behind it भनेर चाहिँ अलिकति सोचेर अनि त्यसलाई रिस्पोन्ड गरौँ, रियाक्ट चाहिँ नगरौँ। किनकि रियाक्ट गर्दाले भइरहेको एउटा रिलेसनलाई अलिकति बिगारिदिन्छ र त्यो ममा एकदमै छ, म रियाक्ट गरि नै हाल्छु, तिमी त झन् कुरा सुन्नै नपाई रियाक्ट गरेर हुन्छ जस्तो लाग्छ मलाई होइन।
ओइ कसले भने त्यस्तो?
होइन, भनिदिएको मात्रै मैले, अब अगाडि छौ तिमी, तिमीलाई त्यो भनेको मात्रै हो।
अह ए दर्शकलाई पनि भनिदेऊ न।
त्यो चाहिँ रिस्पोन्ड गरौँ होइन। यसले चाहिँ अनि जहिले पनि कस्तो हुन्छ अरे पनि हामीलाई जहिले पनि आफ्नै पोइन्ट अफ भ्यू राख्न हतार भइरहेको हुन्छ, आफ्नै कुरा यो मेरो यस्तो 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 भन्न हतार भइरहेको हुन्छ।
हो, एकदमै।
यदि हामी गुड लिसनर भएर अर्काको कुरा राम्ररी सुन्न सक्यौँ भने त्यो कुरा सुनुन्जेलसम्म हामी एउटा निष्कर्षमा पनि पुगिरहेको हुन्छौँ र यसले भनेको कुरा यस्तो नभए पनि यस्तो होला भन्नलाई हामी ओके हुन्छौँ रे कि। तर हामी जब उसको अलिकति कुरा सुन्दाखेरि हामीलाई एकदम आफ्नो बोल्नुपर्ने हुन्छ नि, त्यो भइसकेपछि पुरै कुरा नसुन्दा फेरि त्यसले मिसअन्डरस्ट्यान्डिङ निम्ति आउँछ। तिमीले मेरो कुरा सुनिरहेको छैनौ, मैले थाहा पाइरहेको छु।
म सुनिरहेको छु, म सुनिरहेको छु, म एकदम सुनिरहेको छु।
तर मैले मेन भन्न खोजेको चाहिँ के हो भने यदि अर्कालाई पनि टाइम दिउँ, उनीहरूको कुरा हामीले अन्डरस्ट्यान्ड गर्ने अलिकति टाइम लिउँ, अथवा केही भनिहाल्यो कसैले र हामीलाई चित्त बुझा छैन भने पनि त्यसलाई चाहिँ तुरुन्तै होइन कि ल ठिकै छ मलाई let me sleep over it, म तँलाई मेरो कुरा भन्छु भन्दाखेरि टाइमले
अँ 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 तँ नै भनिदिइहाल्ने, तँ नै भनिदिइहाल्ने
मैले तँ भनेको थिएँ हो,
भयो। अब तँ नै भनिदिइहाल्ने चाहिँ के लाग्छ र होइन? तपाईँलाई म भन्छु भनेर भर्खर त भने।
मैले तँ भनेकै छैन त्यही पनि हो, ठिकै छ, तँ त झन् आत्मीयताले तँ भनेको नि होइन। अनि तँ भनेको यो एउटा टर्मिनोलोजी युज गरेको हो समीर होइन।
बुझेँ बुझेँ, ठिक छ, त्यसो अगाडि बढौँ न।
अनि त्यो भनिसक्यो भने एकदम हामीलाई सजिलो हुन्छ रे।
अँ
चुरो कुरो के हो भने त तिमी तपाईँ यताउता भन्दा पनि चुरो कुरो चाहिँ के हो भने अलिकति झुडाङ्ग रियाक्ट नगरिहालौँ, रिस्पोन्ड गरौँ, अलिकति टाइम लिउँ, त्यसले उहाँलाई र मलाई सजिलो गराउँछ।
अँ ए ठिक हो। अँ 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 एकदमै कस्तो राम्रो सद्विचार, त्यसलाई लागू गर्नुपट्टि लाग्नुपर्छ हामीहरू होइन।
लागु चाहिँ एकदमै गर्नुपर्छ। र मैले पहिल्यै के भनेको थिएँ भने डिस्क्लेमर यसमा एउटा थियो कि यो हामी दुवैजनामा लागु हुँदैन।
अँ अँ
अशेषले चाहिँ बरु अलिकति गरेर सोध्छ होइन उसले चाहिँ, तर I think हामीहरूको एउटा सानो मिटिङमा हामी तिनजना बसेका छौँ भने म त्यहाँ रियाक्सन एकदम देखिहाल्छु कि तुरुन्तै तुरुन्तै रिस्पोन्ड भन्दा पनि।
हो हो अँ अँ
यो चाहिँ हामी सबैले लागु गरौँ न, हामीलाई फाइदा हुन्छ।
अँ एकदम राम्रो सद्विचार आयो। हामी आफ्नो व्यक्तिगत रूपमा अलिक फरक भए तापनि त्यसै गर्दा ठिक हुन्छ भनेर। अनि आज समाचारमा के देख्यौ तिमीले?
ओहो, मैले समाचारमा मलाई यो कस्तो मेन्सन गर्न मन लागिरहेको थियो। फेरि यहाँ पनि के कुरा आउँछ भने nothing is impossible in this world है। 6 महिना अगाडि हामीले जुन कुरा पोसिबलै छैन भनेर सोचेका थियौँ, अहिले हरेक पत्रिकाको फ्रन्ट पेजमा त्यो कुरा छ। 6 महिना अगाडि हामीले सोचेका थियौँ भन न, अथवा फ्यु इयर्स ब्याक हामीले यो कुराहरू त यो त नेक्स्ट टु इम्पोसिबल जस्तो, यो हुनै नसक्ने कुरा जस्तो सोचेको चाहिँ हर एक पत्रिकाको फ्रन्ट पेजमा अमेरिकी राष्ट्रपति र उहाँको नाम को फोटो, अध्यक्ष लिडर उहाँहरूको चाहिँ एकदम यो शान्ति भेटवार्ताको फोटो छ।
किम, नर्थ कोरियाको अब अध्यक्ष भनौँ न, लिडर भनौँ न, नेता।
र यसले चाहिँ मलाई यसमा अन्नपूर्णको टपिक्स राम्रो लागेको थियो, विश्व शान्तिमा ऐतिहासिक कदम भनेर आएको छ होइन।
अँ
अन्नपूर्णमा भने कान्तिपुरमा चाहिँ परमाणु निशस्त्रीकरणको बाचा भनेर आएको छ। यो हामी वर्ल्डकै लागि एउटा एकदमै गुड न्युज हो र चाह्यो भने गर्न सक्यो भने नहुने भन्ने के रहेछ हेर न।
एकदम I agree. अब त्यो हामी आशा गर्छौँ कि त्यो कार्यान्वयनमा जान्छ नै, किन दुईजनाले सही हस्ताक्षर गर्नुभएको छ र विभिन्न कुराहरूमा अब एक किसिमले हेर्नु भने अग्रिमेन्ट भएको छ। त्यो अग्रिमेन्ट कार्यान्वयन के हुन्छ, नेपाल जस्तो हुन्छ कि अन्तर्राष्ट्रिय स्तरमा हुन्छ, कार्यान्वयनको कुरा हो जहाँ पनि। तर तिमीले भने एकदम ठिक हो, यो सोसियल मिडियामा पनि चर्चा परिचर्चामा आएको के छ भन्दाखेरि यो चाहिँ नि र ऐतिहासिक कुरा चाहिँ भएको छ होइन। ऐतिहासिक कुन हिसाबले भएको छ भन्दाखेरि तिमीले भने जस्तै मान्छेले विश्वासै नगरेको कुरा चाहिँ भएको छ। दुईवटा फरक धारका विचारका मान्छेहरू उमेरको हिसाबले पनि हरेक किसिमले एक ठाउँमा आएर कुरा गरेका छन् र फेरि भेट्ने निर्णयका साथ उहाँहरू छुट्टिनु भएको छ। सो अर्को एउटा न्युजमा गइहाल्यो फेरि त्यहाँ आज एक दुईवटा अरू न्युज पनि छन् होइन।
Please please.
एउटा चाहिँ नि हाम्रो नेपाल एयरलाइन्सले फेरि अर्को दुईवटा एयरबस 320 किन्ने खरिद गर्ने एउटा सैद्धान्तिक कुरामा अग्रिमेन्ट भएको छ होइन। त्यो इन प्रिन्सिपल भएको छ। त्यो एयरबस 320 न्यू भनेको नयाँ एयरबस 320 अहिले जुन हाम्रो छ त्यसको नयाँ भर्जन। त्यसबाहेक अर्को दुईवटा चाहिँ वाइड बडी किन्ने त अब किन्ने आउने पनि भइसकेको छ होइन। त्यो हिसाबले त्यो सबै भयो भने त हाम्रै नेपालकै 6-7वटा एयरक्राफ्ट हुनेवाला छ। त्यो राम्रो कुराहरू हो होइन। हाम्रो देशको अब के ध्वजावाहक विभिन्न गन्तव्यमा पुग्नु हाम्रो लागि एकदम राम्रो र सस्तो पनि जान पाउँछौँ हामीहरू। विदेशी ध्वजावाहकलाई त्यो पैसा तिर्नुभन्दा हाम्रै बढी चलाउन पनि पाउँछौँ हामीले।
That's a very good news. फेरि अनदर गुड न्युज, यो चाहिँ हाम्रै देशकै सन्दर्भमा कुरा गर्नुपर्दा मलाई एउटा टपिकले यसो क्याच गर्यो मेरो आँखा, हेर न मैले राम्ररी पढ्न त पाएको छैन। दुधमा युरिया र नुन समेत।
होइन, त्यो हिजो कुरा भएको थियो, सोडियम बाइकार्बोनेट राख्ने चलन छ कहिलेकाहीँ, त्यो अलिकति त्यसलाई हामी उ नै भन्छौँ, हामीहरू एडल्टरेसन भन्छौँ।
ओके,
त्यो पत्ता लाग्छ कतिवटा दुध कम फ्याक्ट्रीहरूमा गऱ्यो भने थाहा पाइयो, हिजो समाचार आइसकेको छ।
अन्त प्लस यो अरू थोकै हालेको यो के भन्दाखेरि दुधलाई अझ सेतो बनाउन खोज्ने, अझ त्यसको भल्युम बढाउन खोज्ने, यो ठग्ने कुरा हो।
होइन, यो त यो पढ्दैखेरि मेरो त मनै चिसो भयो भने।
त्यही त डरलाग्दो कुरो छ।
हेर यो मैले एउटा सोधिहालौँ, हुन त कसैलाई पनि यसरी ठ्याक्क पोइन्ट आउट गर्न त नमिल्ला, तर पनि किन नमिल्नु होइन। जस्तै डिडिसीहरूमा पाइयो कि पाइएन सबैभन्दा पपुलर चलेको?
डिडी मैले बुझाउँदा डिडीसीमा छैन होइन, डिडिसीमा चाहिँ अरू नै कुरा आएको थियो अस्ति, अरू नै किसिमको आउनै हुँदैन नि
ए होइन, कुनैमा पनि आउनु भएन आउन त, तर पनि म एकदम नाम चलेको र मार्केटमा एकदमै त्यो।
होइन। यो डिडिसी चाहिँ छैन, तर मैले बुझाउँछ अरू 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 चाहिँ नि कम्पनी, प्राइभेट निजी कम्पनीमा देखाएको छ, फ्याक्ट्रीमा देखाएको छ। त्यो नाम चाहिँ खुलासा गरेको छ छैन थाहा छैन मलाई होइन। तर जस डरलाग्दो कुरो हो नि, मान्छेले दैनिक रूपमा हामीले सेवन गर्ने पिउने दुधमा यस्तो अडल्टरेसन भयो, केमिकल मिसाइयो भने त डरलाग्दो कुरो हो होइन।
ओके ठिकै छ, यो जस्ट हिजो कुरा
त्यो राज्यले त्यसलाई एकदम निगरानी गर्नुपर्ने देखाएको छ होइन।
हो नि एकदमै। तिमी त घरमा गाईको दुध खान्छौ क्यारे है, यस तिमीलाई त यो टेन्सनै भएन होइन।
हो तर होइन, म सधैँ घरमा त बस्दिनँ नि त, बाहिर गएको हुन्छु, बाहिर पनि चिया दुध खाइरहेको हुन्छु।
तर अब त्योभन्दा पनि बच्चाहरूको मेन आहार सानसाना शिशुहरूको त्यो नै।
हो त नि,
अब अहिले कतिजना आमाहरूको आफ्नै बच्चालाई खुवाउन कति कारणहरूले नमिल्ने हुन्छ, नआउने हुन्छ, त्यो गर्दाखेरि अप्सनै हामीले त भन न यो यही अब अहिले बजारमा पाइने दुधै खुवाउने गरे हुन्छ।
हो नि।
यो त कस्तो पढ्दैखेरि डेन्जरस न्युज, तर हिजो कुरा भइसकेको रहेछ।
सुन न,
That's good.
अर्को एउटा एकदम सकारात्मक समाचार छ होइन।
Please.
नेपालको सबभन्दा ठुलो हाइड्रो जलविद्युत 1200 मेगावाटको यो मुगु कर्णाली हाम्रो उत्तरी पश्चिमी भेगमा, त्यसको झन्डै झन्डै सर कहाँ 1902 पछिको 1902 झन्डै 2000 मेगावाटको हाइड्रोको लागि अब प्लानिङ हुँदैछ अरे।
Okay.
त्यो पनि गजब हुन्छ। त्यो भयो भने छिट्टै हामी आत्मनिर्भर हुने चाहिँ देखाएको छ।
Again, that's one another positive news.
र अहिले हेर्दा चाहिँ नि हाम्रो बिजुलीको चाहिँ अब जस निकै द्रुत गतिमा कामहरू हुन थालेछन्। सायद त्यो नाकाबन्दीले हामीलाई केही सिकाए पनि होला।
त्यो पनि हो। र फेरि पनि मैले यहाँ के भन्न खोज्छु भने लाइक एक वर्ष अगाडि हामीले सोचेका थियौँ होला, कति भयो हाम्रो लोड सेडिङ बन्द भएको, एक वर्ष जति हुनलाई
पोहोर साल दसैँपछि नै होइन,
होइन होइन भनेको ल 1.5 वर्ष अगाडि हामीले यो सोचेको पनि थिएनौँ कि यस्तरी फेरि हामी, किनकि हामीले त पार्ट अफ लाइफस्टाइलै भनेकै इन्भर्टर र त्यसमा होइन भइसकेको थियो, यस्तो हुँदो रहेछ।
हो डिजल जेनेरेटर घ्याट घ्याट घ्याट
So if you want it, if you do it properly, nothing is impossible.
एकदमै एकदमै त्यो त पक्का हो सरिता। यो एकदमै गुड नोटमा छौँ हामीहरू होइन, सकारात्मकै सोचमै आजलाई यो पार्ट चाहिँ एन्ड गरौँ।
जाँदा जाँदै भोलिदेखि विश्वकप सुरु है, सुरु हुँदैछ।
भोलि त विश्वकपको लागि बेग्लै छ हाम्रो कार्यक्रम त।
अब समाचारमा लाने हो।
जाउँ न, को को छ समाचारमा आज?
आज समाचारमा श्री र निमेश हो हो
निमेश हो, श्री निमेश हो। ए ल, आज मलाई सरिताले भर्खर के खबर गर्यो भने समाचारमा श्री र निमेश हुनुहुन्छ। निमेश, उहाँहरूलाई समाचारमा welcome गर्दै हामीहरू चाहिँ अहिलेको लागि बिदा हुन्छौँ, तर फेरि 8 बजी आउँछौँ। आज विश्व रक्त, आज भोलि होइन रक्तदान दिवस, त्यसको बारेमा छलफल गर्छौँ, तर भोलि फेरि फुटबलको बारेमा कुरा गर्छौँ।
होइन, आज हामी त्यसको बारेमा छलफल गर्नेवाला छौँ।
त्यस आज चाहिँ नि रक्तदान बारेमा छलफल गर्नलाई विशेष अतिथि लिएर आउँदैछौँ यहाँहरू सामु। त्यो बेलासम्मको लागि बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार, यहाँहरूलाई GMN अथवा गुड मर्निङ नेपालमा फेरि पनि स्वागत छ। हामीहरू अघि 6:40 आइपुगेका थियौँ, सरिता र म, र फेरि पनि हामीहरू यहाँ सामु आइपुगेका छौँ र रमाइलो कुराकानी सहित। यहाँहरूलाई थाहा होला या नहोला, भोलि विश्व रक्तदाता दिवस यानि कि रक्तदान गर्नेहरूको विशेष उहाँहरूलाई आदर गर्दै मनाइने दिवस, तर भोलि हो, आज होइन। तर त्यसको पूर्व सन्ध्यामा आज हामीले कार्यक्रमले त्यसलाई नै विषय बनाउँ कि भन्ने किसिमले हामीले अगाडि लग्न लागिरहेको छौँ। र त्यसको लागि आज हामीहरूसँग हुनुहुन्छ विशेष अतिथि, उहाँ चाहिँ नि नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेम सागर कर्मचारीज्यू, जसले धेरैपल्ट डोनेसन पनि ब्लड डोनेसन गरिसक्नु भएको छ। यहाँलाई नमस्कार कार्यक्रममा।
नमस्कार, धन्यवाद। साथसाथै कान्तिपुर टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रहारकालीन शुभकामनासहित अभिवादन व्यक्त गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद। म त छोटो समय छ, यहाँलाई सोधि नै हालेँ है।
हजुर
यहाँले नेपालमा सबैभन्दा धेरै चोटि रगत दिनुभएको, रक्तदान गर्नुभएको व्यक्ति 154 पटक भन्नुभयो है।
हजुर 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 हजुर।
यो कसरी सुरुवात भयो अथवा कसरी यो सोच कसरी आयो अथवा कुनै परिस्थितिले हो कि, यसको बारेमा केही जानकारी दिनुहोस् न हामीलाई।
मेरो जन्मस्थान जयसुदेव र चिगमोरको बिचमा मझीपाट भन्छन्, त्यहाँ भएको। 2028 सालमा म जहाँ अहिले बसिरहेको छु बागबजार भनिन्छ, त्यहाँ चाहिँ 2028 सालमा माइग्रेट भइयो। हुने क्रममा जहाँ म अहिले बसिरहेको छु त्यहाँ तपाईँले नाङ्गो आँखाले देख्दाखेरि टुँडिखेल मजासँग देखिने भन्नेको मैले मेरो तात्पर्य के त भन्दाखेरि त्यो पुरै खेतीयोग्य जग्गा थियो, सम्म पुरै खेतीयोग्य थियो। त्यहाँका स्थानीय दाजुभाइहरू खेतीमा काम गर्नुहुन्थ्यो र बुवा सोसियल वर्कर हुनुहुन्थ्यो र उहाँले चाहिँ फर्स्ट एडको ट्रेनिङ लिनुभएको थियो। र त्यो खेतबारीमा काम गर्ने क्रममा चाहिँ चोटपटक लगाएर रक्तस्राव भइकन चाहिँ बुवा हाम्रो घरमा आउनुहुन्थ्यो। बुवाले त्यसलाई ट्रिटमेन्ट गरेर उहाँ एज it is काममा फर्कन सक्नुहुन्थ्यो। साथसाथै अहिले जुन ट्रमा सेन्टर छ हाल, त्यहाँ चाहिँ एउटा झिङ्गिटे घर थियो, त्यो चाहिँ लक्ष्मी ब्लड ब्याङ्क भनेर पहिला थियो। त्यो आउनु जाने ठाउँमा चाहिँ हाम्रा भरिया दाजुभाइहरू चाहिँ पीडित पक्षसँग चाहिँ एउटा रगतको चाहिँ सौदाबाजी किनमेलको चाहिँ उनीहरूको चाहिँ डोनेसन गरेपछि यति पैसा चाहिन्छ भन्ने कुरा गरेर म त्यतिखेर अब हाई स्कुल पढ्दै गरेको त्यो क्रममा चाहिँ त्यहीँनिर चाहिँ अब आउनु जाने क्रममा त्यो सुन्ने र अलिकति रक्तदान गर्नुपर्छ भन्ने अलिकति बुझेको र बुवाले गरिरहेको त्यो आफूले प्रत्यक्ष आँखा अगाडि देखेको हुनाले मलाई अलिकति त्यहाँबाट प्रभाव परेर रगत खेर दिएर चाहिँ मान्छे चाहिँ कमजोर हुन्न भन्ने मलाई ठ्यास्स स्ट्राइक भयो कि। त्यसकै त्यतै क्रममा म अनि त्यहीँ ब्लड ब्याङ्क त्यहीँ छिरेर चाहिँ हामीले दिनु मिल्छ भने उहाँले दिनु सकिन्छ भन्नुभयो। मेरो ब्लड फर्स्ट टाइम तान्ने व्यक्ति भर्खर 3-4 महिना भयो होला बित्नुभयो उहाँ वासुदेव शर्माजी।
ए
उहाँले पहिलो तान्नुभयो, ल तपाईँ अब 3-3 महिनामा आएर दिनुहोस् अथवा 4 महिना आएर दिनु हुन्छ भन्नुभयो। त्यो आउने जाने क्रममा भेट हुन्थ्यो र अनि उहाँले ठ्याक्क टाइममै मलाई बोलाइदिनुहुन्थ्यो, दिन्थेँ। र यो नियमित रूपमा आउने क्रम भएर मेरो इन्सपायर चाहिँ खास भन्ने बुवाको सोसियल वर्क नै हो।
भनेपछि तपाईँले भनौँ न, अब सोझै हिसाब गऱ्यो भने 150, तपाईँले 100 कतिचोटि दिनुभयो?
54
54।
150लाई गऱ्यो भने 3 महिनामा एकचोटि दिने भने 150 गर्दा झन्डै 500 हप्ता, 500 महिना तपाईँले रक्तदान गर्नुभएको छ।
महिना झन्डै 38 वर्ष प्लस भयो।
त्यही त, त्यसलाई हिसाब गऱ्यो भने त 38 वर्ष बढी भयो।
हजुर
तपाईँ अनि त्यो यो किन मलाई अनौठो र गजब लाग्यो, यो त एकदम तपाईँलाई धन्यवाद दिनुपर्छ। तपाईँको रक्तदानले गर्दा कतिको जीवन बच्यो होला होइन कि?
हजुर।
अहिले हामी के कुरा गर्दै थियौँ भन्दाखेरि त्यो दिएको रगत पनि 3-4 ठाउँमा बाँडिएर अगाडि बढ्छ होइन त?
होइन, यो चाहिँ 3-4 ठाउँमा बाँडिनु भनेको कस्तो, हामी कहाँ ब्लड कलेक्सन चाहिँ कस्तो हुन्छ भने single bag, double bag, triple bag र क्वार्टर ब्याग भनेर 4 किसिमका ब्यागहरूमा रक्त सङ्कलन गरिन्छ।
हजुर
त्यसमा चाहिँ 60 किलोभन्दा बढीका दाताहरूबाट चाहिँ त्यो मल्टिपल ब्यागमा ब्लड तानिन्छ।
हजुर
त्यसमा विभिन्न तत्त्वहरू बनाइन्छ। हामीले दिँदाखेरि सोलो ब्लड दिएको जस्तो देखिन्छ, एउटा पोकोमा चाहिँ आफ्नो रातो रगत दिएको देखिन्छ।
हजुर हजुर हजुर
त्यसलाई प्रयोगशालामा लगिसकेपछि त्यसलाई सेन्ट्रिफ्युज गरेर त्यसलाई सेपरेसन गरिन्छ।
राइट
गरिसकेपछि विभिन्न रोगका बिरामीलाई त्यो तत्त्वहरू चढाइन्छ र त्यसले स्वास्थ्य लाभ गरेको छ।
राइट हजुर
त्यस कारणले अहिले हाम्रो शरीरमा पनि फेरि कस्तो भने 76 ml पर केजी चाहिँ जेन्ट्समा हुन्छ भने 66 ml चाहिँ लेडिजमा हुन्छ। त्यसमध्येबाट मात्रै निकाल्ने हो। त्यसमध्येबाट हामीलाई चाहिने भन्दा बढिरहेको ब्लडबाट निकालेर चाहिँ दान स्वरूप दिने र आफूमा खेर जाने 3-3 महिना खेर जान लागेको ब्लडलाई चाहिँ कसैको लागि डोनेसन गर्दाखेरि उसले स्वास्थ्य लाभ गर्छ, जीवन पाउँछ। त्यस कारणले यो 3-3 महिनामा जो कोहीले दिन सकिने चिज हो। कुरा र तपाईँको कम्पोनेन्टको कुरामा चाहिँ म यहाँ कान्तिपुरको यस्तो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ चिकित्सक वर्गदेखि लिएर आम मेडिकल पर्सनलाई म के आह्वान गर्न चाहन्छु भने कमसेकम पेसेन्ट पार्टीको चाहिँ के हो रोग पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ आइडेन्टिफाई होस्, डायग्नोसिस सही होस्, तत्पश्चात उसलाई के चाहिएको हो, रगत मात्रै होल ब्लड भनेर भएन कि उसलाई चाहिने तत्त्व मात्रै के हो त्यो माग गर्नु म अनुरोध गर्न चाहन्छु, न कि उसलाई चाहिने भन्दा बढी अर्को नेसेसरी तत्त्वहरू चाहिँ हाम्रो शरीरमा नपसोस्, त्यसले फेरि अर्को रोग निम्त्याउन सक्छ। किनभने म एउटा त्यसको स्टुडेन्ट होइन, यद्यपि मैले 33-38 वर्षसम्म कन्टिन्यू यो सेवा दिने र दिने क्रममा जाँदाखेरि मैले बुझेका कुरा मात्रै यहाँ तपाईँहरूसँग फ्लोरिङ गरिरहेको। त्यहाँले यी कुराहरू चाहिँ अलिकति चिकित्सक वर्गहरूले गम्भीरता साथ लिने हो भने हामीसँग दाताहरू मनेकै छन्, जस्तैसुकै रोग रगत सम्बन्धी रोगलाई रगत नपाएर कोही पनि मान्छे चाहिँ मृत्युको सही अँगाल्नुपर्ने अवस्था छैन। मेन यसको चाहिँ सही व्यवस्थापन चाहियो र प्रपर डायग्नोसिस चाहियो।
किन अब यो अहिले भर्खर बुझ्दै गर्दाखेरि एकदम राम्रो कुरा निकाल्नुभयो यहाँले, चिकित्सकहरूको तर्फबाट सही डायग्नोसिस नभएको भएर र चाहिने भन्दा बढ्ता राखेको केसेसहरू केही आएको हामीलाई
थुप्रै छन् त्यस्तो एक्जाम्पलहरू। तपाईँको हेर्नुहोस्, यति ब्लड मगाउँछन् एज it is फर्कन्छन्, तपाईँको 4वटा फलाना बिरामीलाई भन्छन्, 2टा भन्छन्, त्यस फर्केको अवस्था छ।
ए
किन त्यो फर्किनु भनेकै एउटा एक किसिमको त्यो रगतमा चाहिँ एउटा गुणस्तर ह्रास आउनु हो। हामी फ्रिजमा राखेका हुन्छौँ, त्यो फ्रिज सर्टेन टेम्परेचर राखेर त्यसलाई निकाल्छन्, कोल्ड चेन बक्समा राखेर लान्छ। लाने क्रममा यस्तो तपाईँको हेर्नुहोस् तन्तलापुर घाममा लगिन्छन्, फेरि त्यहाँ फ्रिजमा राख्छन्, प्रयोगमा आएन फेरि फर्काऊ। त्यसले गर्दाखेरि तपाईँको त्यो रगतमा हुनुपर्ने गुणस्तरको ह्रास भइसकेको हुन्छ कम, मतलब कि अब त्यो रगत चढाएर पेसेन्ट पार्टीले जुन किसिमको चाहिँ उनले स्वास्थ्य लाभ गर्नुपर्ने हो त्यो चाहिँ केही मात्रामा कम मात्रामा पाइरहेको अवस्था छ।
ए यसो
त्यस कारणले यो चाहिँ प्रपर तत्त्व मगाउँदाखेरि त्यो तत्त्व चाहिँ चढाइहालिन्छ, त्यसलाई राख्न मिल्दैन। कतिपय राख्न मिल्ने पनि छन्, कतिपय नमिल्ने पनि छन्। जस्तै कि अब प्लेटलेट भन्छौँ तपाईँको, हेर्नुहोस् त्यसको 72 घन्टा आयु हुन्छ। अब फ्रेस फ्रोजन प्लाज्मा एफएपी भन्छौँ हामी, त्यसलाई त्यसको आयु भनेको -20 र 40 राख्नु भने 6 महिनादेखि 1 वर्षसम्म चलाउन सकिन्छ। अब प्याक्सेल भन्छ, त्यसको आयु 42 दिन हुन्छ। होल ब्लड भन्छौँ हामी, त्यसको 35 दिन हुन्छ। त्यसरी विभिन्न तत्त्वहरू छन् यसका आयुसहित, र त्यो तत्त्वले सर्टेन रोगलाई काम गर्छ। अब त्यो नगइकन होल ब्लड फ्रेस ब्लड भनेर मगाइन्छ, त्यो सबै अन्नेसेसरी कुराहरू पनि शरीरमा गइरहेको अवस्था छ।
सुन्नुहोस् न, अब जस्तो अब हाम्रो दर्शकहरू पनि कतिजना आफै पनि रक्तदाताहरू हुनु होला होइन, हामीले पनि गरेका छौँ होइन।
हजुर,
यो रक्तदानले अब तपाईँलाई अलिकति अब उहाँहरूको खुल्दुली पनि होला, रक्तदान कति कति ड्युरेसन भन्छ नि, कति कति समय दिनु राम्रो हुन्छ र कस्तो मान्छेले चाहिँ रक्तदान नगर्दा चाहिँ बेस हुन्छ?
होइन नगर्दा भने यसलाई पोजिटिभमा जाउँ, हामी गर्नुपर्छ भन्ने जाउँ, नगर्ने भन्दा पनि गर्नुपर्छ।
हजुर।
कसैलाई गर्नु सकिन्छ कसैलाई गर्नु नसकिने त्यो कुराको उसमै आइहाल्छ होइन। मूलत यसको क्राइटेरियाहरू छन्। हेर्नुहोस्, रक्तदान गर्नलाई त आफू स्वस्थ हुनै पर्यो, ऊ 18 वर्ष पुगेको हुनु पर्यो, 45 किलो हुनु पर्यो, त्यसपछि कुनै पनि अब मेडिसिन नलिएको हुनु पर्यो। त्यसले 3-3 महिनामा आनन्दसँग दिन सकिन्छ। 3-3 महिनामा तपाईँ रक्तदान गर्ने, अब मेरै तपाईँको कुरा गर्नुहुन्छ भने हिजोसम्म मैले चाहिँ अरू कसैको लागि दान गरेको जस्तो लाग्छ भने अहिले त आफैलाई सेल्फ ट्रिटमेन्ट गरिरहेको जस्तो फिल भइरहेछ। किन मेरो समकालीन साथीभाइहरूले प्रायः गरेर मेडिसिन खाइसकेको अवस्था छ, तर मैले अहिलेसम्म कुनै मेडिसिन लिनुपर्ने अवस्था आएको छैन।
ए ओके।
त्यस कारणले म अहिले त मैले रक्तदान कसको लागि गरेँ त म आफैलाई गरिरहेको हो कि भन्ने चाहिँ मेरो अन्तरात्माले भनिरहेको छ कि यो कुराहरू चाहिँ। म हिजोसम्म चाहिँ अरूलाई दिइरहेको थियौँ, तर अहिले चाहिँ कन्टिन्यू दिने क्रममा चाहिँ म आफै यो चाहिँ रक्तदान आफैमा स्वस्थ हुनुको परिणाम जस्तो देखिएको छ। त्यस कारणले रक्तदान गर्नलाई त ऊ स्वस्थ हुनै पर्यो र विभिन्न औषधि खाएकाहरू, रोग भएकाहरू तिनीहरूले चाहिँ रक्तदान गर्न सकिन्न।
भएन।
रक्तदान गर्नलाई आफू सर्टेन परहेजभित्र बस्नै पर्छ। रक्तदान साँच्चै नै म एउटा स्वयंसेवी रक्तदाता बन्छु भन्यो भने ऊ परहेजभित्र बस्नु भनेको के भने समाज पनि स्वस्थ हुनु हो। हेर्नुहोस्, त्यसले एउटा राम्रो मेसेज दिइरहेको हुन्छ। हामीले एउटा अवधारणा तयार गरेका छौँ, नयाँ नयाँ रक्तदाताहरू कसरी चाहिँ रिक्रुट गर्न सकिन्छ भन्ने हामीलाई चिन्ता होइन। त्यसले गर्दा स्टार्ट 18 स्टार्ट टिम भनेर चाहिँ एउटा अवधारणा तयार गऱ्यौँ। त्यो चाहिँ साँच्चै नै 18 वर्ष पुगेका भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँलाई 18 वर्ष पुग्यो भन्नु, 18 वर्षको म बर्थडे चाहिँ ब्लड डोनेसन गरेर मनाउँछु भन्यो भने हामी उहाँको घर आँगनमै गएर अथवा ब्लड ब्याङ्कको प्राङ्गणमा ल्याएर उहाँलाई सर्टेन मतलब कि एउटा सानो फङ्सन गरेर चाहिँ उहाँहरूको बर्थडे चाहिँ हामी सेलिब्रेट गरिरहेको अवस्था छ, गरिरहेकै छौँ।
ए ओके।
त्यसरी चाहिँ उहाँहरूले 3-3 महिना अब त्यसलाई चाहिँ कन्टिन्यू गऱ्यो भने त रक्तदाताको त यहाँ कमी नै छैन, रगत लिनेको भन्दा दिनेको घुइँचो पर्छ।
छैन छैन।
यहाँ अलिकति अभाव देखिएको चाहिँ म्यानेजमेन्टको पार्ट हो। तपाईँले जुन किसिमको मिडियामा सुनिन्छ रगत अभाव अभाव हो, पक्कै पनि हो, अभाव हो, तर कसरी भन्दाखेरि म्यानेजमेन्ट नहुँदाखेरि अहिलेको तपाईँको यो ब्लड कलेक्सन र सप्लाई जुन किसिमको कलेक्सन भएको छ यसले सप्लाईलाई मिट गर्छ, तर उहाँहरूले चाहिँ सम्बन्धित निकायले चाहिँ अभाव देखाइरहनुपर्छ। त्यो हामी स्वीकार्नेवाला छैन। हामी चाहिँ किन मध्यरातदेखि लिएर जुनै पनि बेलामा चाहिँ डोनरहरू ल्याएर दिइरहेको अवस्था, त्यो डोनरको रगत चाहिँ उचित सम्बोधन हुनु पऱ्यो, उचित ठाउँमा चढाउनु पऱ्यो, न कि नालीमा फाल्नेलाई दिएको त होइन। त्यो नहुँदाखेरि यहाँ अभाव देखिएको अवस्था हो।
होइन, यहाँले एकदमै राम्रो कुरा ब्रिङ अप गर्नुभयो। यो छ नै पनि, हामीले एउटा कुरा गरेको रक्तदान, दान दिएको रगत चाहिँ जब बिरामीलाई चाहिन्छ, अति आवश्यक पर्छ, त्यो बेलामा सबैभन्दा गाह्रो छ रगत लिनको लागि।
हजुर,
लाइन बस्छ, गर सिफारिस गर, त्यो गर, अनि पैसा तिरेर पनि नपाउने अवस्था छ।
हो
र यहाँ जस्तो व्यक्ति जसले 154औँ पटक दिइसक्नु भएको छ होइन, यहाँले भन्दै हुनुहुन्छ कि त्यस्तो डिमान्ड र सप्लाईमा त्यति फरक छैन, यो बिचको यो ग्याप चाहिँ कसरी क्रिएट भइरहेछ?
हजुर, मैले भने यो एकदम तपाईँ यसको लागि त एउटा उदाहरण दिएर म कुरा गर्छु, तपाईँ आफै बुझ्नुहुन्छ होला, सायद मिडिया हाम्रो दर्शक महानुभावहरू सबै आफै बुझ्नुहुन्छ। घटना नै दोहोऱ्याउँछु म। प्रसुति केसमा तपाईँको हेर्नुहोस् 6 7वटा 7जना बिरामी है, दुई दुईवटा ब्लड डिमान्ड गरेको छ। हेर्नुहोस्, 7जना 14 पोका रगत त चाहियो, त्यो भनेको 14जना डोनर चाहियो। अब कुरा र हेर्नुहोस्, म कहाँ एउटा मात्रै ब्लड छ, ब्लड कहीँ थिएन, एक पोका मात्रै रगत छ। अब त्यो एक पोका रगतलाई मैले डक्टर सिस्टर पेसेन्ट पार्टीलाई भने आयो, कहीँ नभएपछि हामी कहाँ आयो, हामीले उसलाई म्यानेज गरेँ, लानुहोस् यो गाइनो केसमा चाहिँ डेलिभरी केसमा प्रायः ब्लड लाग्दैन, लागिहाल्यो भने यो दुईवटा के 3-4वटा लाग्न सक्छ, त्यतिखेर के चिकित्सकले गर्छ त मलाई, तपाईँ हामीले नै गर्ने हो यो कुराहरू। त्यस कारण ढुक्क भएर जानुहोस्, त्यहाँ डक्टर सिस्टर कोही छ भने मलाई कुरा गरिदिनुहोस्, म कुरा गरिदिन्छु। त्यसपछि ब्याकअपमा डोनर छ भने चाहिँ पुग्यो नि, एउटा ब्लड इनकेस चढाइहाल्यो भने त्यो 3-4 घन्टा लाग्छ हेर्नुहोस् चढाउनलाई। त्यतिखेर त हामी खेली खेली अर्को 10वटा ब्लड भेला गर्न सक्छौँ। त्यहाँ लानु भने उहाँ कन्भिन्स भएर जानुभयो। अब मैले त्यतिखेर चाहिँ 7जनामा 2जनासँग चाहिँ 3जनासँग कुरा गर्नु पऱ्यो, एकजना डक्टरसँग 2जना सिस्टरसँग कुरा गरेँ, उहाँलाई कन्भिन्स गरेँ र सबै केसहरू क्रमशः ओपन हुँदै गयो। गइसकेपछि हेर्नुहोस् त्यो एक पोका रगतले कहीँ कतै प्रयोग आएन, सबैको केस ओपन भयो।
आनन्दसँग उहाँहरू बिरामीहरू सर्भाइभ भयो। त्यो एउटा ब्याकअपमा एउटा ब्लड छ, त्यसले सबै केस भइसक्यो। अब तपाईँलाई मैले जोड्न चाहेको प्रसङ्ग के त भन्दाखेरि एक पोका रगत, अब 14 पोका ब्लड मगाएको थियो, 14जना डोनर चाहियो। साँच्चै नै ती 14जना डोनरको ब्लड तानिएको भए 35 दिनभित्र त्यो ब्लड डिस्ट्रोय गर्नै पर्यो।
ए पर्थ्यो पर्थ्यो।
बिचमा कसैले काममा आएन भने डिस्ट्रोय गर्नै पर्यो। अब तपाईँ भन्नुहोस्, त्यो ब्लड जसले आज दान गरेको छ त्यसले कहिले त्यो ऊ म्याच्योर हुने डोनर भन्दा 3 महिनापछि।
3 महिना। हो।
यो 3 महिनापछि म्याच्योर हुँदाखेरि त्यतिखेरको चाहिँ कालखण्ड त्यसैको आवश्यकता अनुसार कसले पूर्ति गर्यो त? अनि अभाव भनेर हुन्छ, म्यानेजमेन्ट खोइ त, समर्पण खोइ त, त्याग खोइ त, भावना खोइ त।
ए
यो नहुँदाखेरि, सम्बन्धित निकायमा नहुँदाखेरि यी कुराहरू देखिएको हो। अहिले मैले तपाईँको नि यो लोकप्रिय मिडिया मार्फत म तपाईँलाई फेरि पनि सबैलाई आह्वान गर्न चाहन्छु, रगत पर्याप्त रूपमा कलेक्सन भइरहेछ, यसको पोर म्यानेजमेन्टले गर्दा दुःख पाइरहेको हो।
ए
त्यस कारणले आउनुहोस्, हामी Nepal volunteer blood donor society सगर्व तपाईँहरूलाई सरकार र सम्बन्धित निकायलाई आह्वान गर्न चाहन्छु, हाम्रो टेबलमा आउनुहोस्, हामी एक एक हिसाब गरेर देख्न सक्छौँ।
ओके।
कोही पनि पेसेन्ट पार्टीहरू रगत नपाएर छटपटी हुने अवस्था छैन।
भनेपछि तपाईँको अब यहाँ के पनि देख्यो भन्दाखेरि तपाईँहरूको एउटा यो तपाईँहरूको समितिले अथवा तपाईँहरू जस्ता डोनरहरूले राज्यलाई पनि सहयोग गर्न सक्ने अवस्था देखियो।
सङ्गठन हाम्रो होइन, हामी त गरिरहेकै हो।
त्यो बुझेँ, त्यसभन्दा बढी पनि तपाईँले भन्नुहुन्छ म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ भन्नु भएको छ। भने तपाईँले अहिले अब जस्तो अहिले राज्यसँग तपाईँहरूको अरू कुन किसिमबाट सहकार्य भइरहेको छ त यो विषय?
होइन, हाम्रो सहकार्य भन्दाखेरि हेर्नुहोस्, हामी भावनाबाट चलेका, रगतको मर्म बुझेँ र पीडितको पीडालाई सम्बोधन गर्नुपर्छ भनेर हामी लागेका हौँ।
हजुर।
तर किन हामी कहीँ कतै सर्भाइभ छैन, हामी भोलिन्टियर बेसमै एक प्रकारले भन्यो भने हामी फुटपाथमा छौँ, यसरी बुझ्नु भयो भने हुन्छ। तर फुटपाथ भनेको यो सञ्जाल पुरै देशभरि हाम्रो सञ्जाल छन्, डोनरको सञ्जाल छन्। हामी 23 जिल्ला शाखा बनाएका छौँ र स्थानीय स्तरबाट 40भन्दा प्लस शाखा उपशाखाहरू बनिसकेको अवस्था, त्यहाँबाट स्थानीय स्तरबाटै सेवा आइरहेछ। जबसम्म तपाईँहरूको सञ्जाल, डोनरको सञ्जाल चाहिँ हेर्नुहोस् स्थानीय स्तरमा हुँदैन, तबसम्म साह्रै गाह्रो परिरहेको हुन्छ। तर अब चाहिँ हामीले समस्या र समाधान तपाईँहरूसँगै छ है भनेर स्थानीय स्तरमा बुझाउँदै गइरहेछौँ। बुझाउने क्रममा उहाँहरू हो भन्ने कुरा ल्याइरहेछौँ। त्यस कारणले अहिले डोनरहरूको लिस्टिङ गर्ने काम हामी गरिरहेका छौँ स्थानीय स्तरमै। त्यो कहीँ कतै ब्लड चाहियो सम्बन्धित ठाउँमा नहुँदाखेरि हामी त्यो डोनरहरूलाई कल गर्छौँ, अनकल डोनरको रूपमा हामीलाई लिन्छौँ, उहाँहरूले सेवा दिइरहेको छ। तर सरकारी पक्ष र सम्बन्धित निकाय भने अब खासै हामीले चाहिँ सहकार्य गरेको अवस्था छैन। हामी स्वतः रूपमा देखिएको कुराहरू आफ्नो तालले सेवा दिइरहेको अवस्था छ। साँच्चै नै गर्ने हो भने अबको ब्लड प्रोग्राम साँच्चै नै भोलिन्टियरहरूको नेतृत्वमा हुने हो भने तपाईँलाई म एकदम गर्वका साथ आह्वान गर्छु, कोही कतै कतै पनि रगतलाई भौँचार्नु पर्दैन,
भनेको मैले अहिले बुझेअनुसार यदि सरकारसँग हामीले राम्ररी सहकार्य गऱ्यौँ भने आउने दिनहरूमा पेसेन्टहरूलाई ब्लडको लागि यसरी हाहाकार गर्नुपर्ने स्थिति आउँदैन।
पर्दैन।
खेर पनि नजाने भयो
उहाँ पेसेन्ट पार्टी जहाँ जानुहुन्छ, जहाँ ठोकिन्छ सेवा, उहाँ त सेवाग्राही उहाँ पुग्नुहुन्छ, त्यहाँबाट आनन्दसँग ब्लड पाउनुहुन्छ,
र खेर पनि गएन क्या, कुरा खेर जाने
एकदमै राम्रो कुरा भन्नु। खेर
खेर पनि गइएन।
भन्ने कुरा आएर चाहिँ
गएन।
खेर त एक थोपो पनि जान्दिनँ हामी। अब गर्दा गर्दा यता कता हुने भने बेग्लै कुरा हो भने हामी फुल फेज भोलिन्टियर काम गर्ने आफ्नो मर्म थाहा छ नि, यसको आवश्यकता के हो, यसको कहीँ कतै म्यानुफ्याक्चर नहुने चिज चाहिँ तपाईँ हाम्रो शरीरको रगत चाहिँ नालीमा फाल्न के रहर हुन्छ। त्यस कारणले एकदम यथोचित यसको चाहिँ व्यवस्थापन हुनुपर्छ।
कस्तो राम्रो कुरा भनिदिनु भयो समीर उहाँले। तिमीले के भन्दै थियौ भन न।
होइन, मैले के भन्नु भने तपाईँको सञ्जालमा कतिजना सदस्य हुनुहुन्छ र यस्तो अरू सञ्जाल समितिहरू पनि छन् कि छैन नेपालमा?
होइन, अरू विभिन्न संस्थाहरू छन् होइन।
हजुर।
अब भन्नुपर्दाखेरि सबैले आफ्नो इन्ट्रेस्ट लिएर आएका हुन्छन्, त्यो आफ्नो बाटो भयो, त्यो कामको सिलसिलामा तपाईँहरूले आफैले बुझ्ने कुराहरू हो। तर कहिलेकाहीँ हामीलाई पनि परीक्षण गर्नुहोस् तपाईँहरूले, त्यो पनि होइन। हामी डोनर अर्गनाइजेसन भइसकेपछि हामीले डोनर प्रोभाइड गर्न सक्नुपर्छ रगत नहुँदाखेरि हकमा भन्ने हाम्रो चाहिँ मेन मोटो हो कि त्यसले डोनर जब प्रोभाइड गर्न सक्छौँ त्यसले सेवा पाउँछ। डोनर बिना त रगत कहीँ पनि पाउँदैन, कहीँ म्यानुफ्याक्चर हुँदैन। त्यस कारणले Nepal volunteer blood donor society भनेको त्यो संस्था हो जहाँ रक्तदाताहरूको मात्रै सञ्जाल छ, रक्तदाताहरूको मात्रै सदस्य छन्। त्यस कारणले देशैभरि सङ्गठित रूपमा हामी 23 जिल्ला र शाखा उपशाखा गरेर हामी थुप्रै भन्दा 40भन्दा प्लस सङ्गठन बनाइसकेका छौँ भने अहिले छरिएर बसेका रक्तदाताहरू पनि व्यक्तिगत रूपमा पनि हामीसँग झन्डै झन्डै 5000को हाराहारीमा छन्।
5000।
भनेको अहिलेसम्म हामीले बुझेको कि रगत लिनलाई यति गाह्रो छ किनकि सप्लाई भन्दा डिमान्ड एकदम धेरै छ भन्ने कुरा खासै साँचो होइन एउटा कुरा होइन। र अर्को कुरा चाहिँ कसैको रगत लिएर के अरे त्यसलाई स्टोर गरेर राख्नुभन्दा यहाँहरूको सञ्जालमा चाहिँ पर्यो भने तुरुन्त डोनर एभाइलेबल हुनुहुन्छ।
बस एउटा कुरा तपाईँले के बुझ्नुपर्छ अथवा दर्शक मानवले के बुझ्नुपर्छ भने हामी एउटा भोलिन्टियर अर्गनाइजेसन हो। सम्बन्धित निकायले जुन किसिमले क्विक रेस्पोन्स गर्नुपर्ने हो त्यो भइरहेको छैन भने हामी कहाँ आउँदाखेरि डोनर खोज्ने समय लाग्यो, त्यसपछि तान्नु पऱ्यो, त्यसपछि लानु पऱ्यो। यो समय चाहिँ बुझिनु जरुरी छ। यति चाहिँ फेरि डोनर पकेटबाट खुट्टा निकालेर दिने त होइन, होइन र हामी कहाँ आयो भने त खुरुक्क दिने त होइन। त्यस कारणले डोनरहरूको हामीसँग छन्, हामीले डोनर साथीभाइहरूले अनुरोध गरेर लिएर आउँछौँ विभिन्न ग्रुपका आवश्यकता अनुसारको, तिनीलाई चाहिँ त्यही हिसाबमा चाहिँ डोनेसन गराएर तपाईँहरूले सर्भिस पाउनुहुन्छ।
यो सबै भलिन्टियर भएको हुनाले जस्तो हामीलाई पनि आएर ब्लड डोनेसन गर्नु मन लाग्यो, तपाईँहरूको समितिमा आएर हामी डोनेसन गर्न चाहन्छौँ भन्नु मिल्छ?
फुल फेज भोलिन्टियर बिल एकदम मिल्छ, किन पर्दैन पर्दैन, जो जहाँ जता पनि क्याम्प गर्न सकिन्छ।
त्यसलाई के मेम्बरसिप लिनुपर्छ कि जो कोही आउन सक्छ? तपाईँले सम्पर्क गरेर
मेम्बरसिप लियो भने अलिकति संस्थाको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरू वहन गर्नुपर्ने अवस्था
बढ्छ।
यस्तै उसले सोधेकै कुरालाई अथवा मलाई ब्लड चाहियो भने पनि मैले डिरेक्टली यहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ?
हुन्छ। प्लिज के छैन त, कहीँ नहुँदाखेरि कहीँ तपाईँले पाइएन भने गर्नुभयो भने हामी सर्भिस दिन्छौँ।
ओके ओके। र अर्को कुरा मैले यहाँको बारेमा पढ्दै थिएँ, एकचोटि राति मध्यरातमा चाहिँ यहाँले डोनर चाहिएको केसमा ल ठिकै छ पख म तिमीलाई प्रोभाइड गर्छु भनेर एउटा महिलाको घरमा गएर ढोका नकनक गरेर उसलाई पछाडि मोटरसाइकलमा राखेर अनि चाहिँ ब्लड लिन गएको भन्ने पढाएको थिएँ। Is that कस्तो इन्सिडेन्ट थ्रुहरू जानु परेको छ, यसको बारेमा अलिकति भनिदिनु न।
ओहो होइन, यस्तो थुप्रै थुप्रै छन्। तपाईँलाई एउटै मात्रै घटना चाहिँ म दोहोऱ्याउन चाहन्छु। धादिङको एउटा केस, ड्राइभर पेसा गर्नुहुन्थ्यो, उहाँको डेलिभरी यता यसमा पाटन हस्पिटलमा थियो। दिउँसो मैले ए नेगेटिभ ब्लड ग्रुप क्याबमा थिएँ म, ए नेगेटिभ ब्लड नतानौँ कि जस्तो लागेको थियो, किनकि रियर भएकोले यो डिस्ट्रोय गर्नुपर्छ भने नतानौँ होला। संजोगले मलाई केही मनमा खुल्यो तानौँ भनेर दुइटैले तानिदिएँ, दुवैजना ए नेगेटिभ त्यहाँ आएर दिनुभएको थियो, दुवै तानियो। तानिएपछि ठ्याक्कै त्यही दिन त्यही धादिङको अघि भनेको उहाँलाई चाहियो डेलिभरी केसको लागि, त्यो आउनुभयो, उहाँलाई ब्लड कहीँ पार्न पाएपछि मैले दुइटा म आफैले ल भर्खर तानेको आज तानेको छ, त्यहाँ म्याचिङ हुँदैछ, के चेक हुँदैछ, लानुहोस् भने दिएर पठाइयो। पठाएपछि घटना के भयो फेरि मध्यरातमा ब्लड उसलाई 2 बजे ब्लड चाहियो फेरि। हेर्नुहोस् है, राति 2 बजे डक्टरले चाहिँ सिधै ओटीबाट निस्केर चाहिँ 4वटा ब्लड हेर्नुहोस्, मध्यरातमा धादिङको ड्राइभर पेसा गर्ने व्यक्तिले लाई तपाईँको 4वटा ब्लड दियो भन्दा उसले के गर्ने, ऊ रोएर मलाई फोन गर्यो।
लो त्यो पनि ए नेगेटिभ।
ए नेगेटिभ मलाई फोन गरेर रोएरै फोन उठाएँ, कुरा गरेँ, अनि होम भाइ हो, किन होम भाइ किन रोयो भने यसो यसो भयो, यसो भयो दाइ भन्यो। ल तिमी आऊ भने आइपुग्यो। मै पहिला पुगेँ ब्लड ब्याङ्कमा, ऊ पछि आइपुग्यो, ट्याक्सी लिएर आइपुग्यो। हेर्दाखेरि छैन, अनि त्यो के ब्लड त्यहाँ छैन कहीँ पनि। अनि दुईवटा दिउँसो तानेको ब्लड फेरि कहाँ गयो त भनेर मैले जिज्ञासा भयो, मैले खोजेँ। खोज्ने क्रममा एउटा हस्पिटलको नाम नलिउँ, त्यहाँ पुगेको रहेछ है।
ए
त्यहाँ पुगेर अनि त्यहाँ पुगेर थाहा पाएपछि मैले फोन डायल गरेँ, नदिने कुरा गर्यो।
अँ
नदिने कुरा गरेपछि मैले सिधै भने होइन, भोलिन्टियरको ब्लड तपाईँले कहीँ कतै होल्ड गरेर राख्नु पाइँदैन, निड बेसमा सर्भिस दिनु पऱ्यो, दिनुहोस्।
अँ
तपाईँलाई चाहियो भने अहिले मध्यरात भयो, तपाईँ भोलि बिहान 7-8 बजे तपाईँको केस हो भने म डोनर ल्याउँला, रगतको पोको ल्याइदिनु, केही आपत्ति पर्नु पर्ने, म फलाना फलाना ब्लड दिनु। उहाँ अलिकति अनग्राउन्ड भयो। फेरि मैले प्रेसर गरेँ, गरिसकेपछि ल आउनु न एउटा पठाइदियो भने अब यसलाई यहाँ पठाउँ त्यो देला जस्तो लागेन, म आफै जान्छु भनेर गएँ। त्यो हस्पिटल गएर यस्तो डिस्प्ले गरेर राखेको थियो मजासँग ब्लड एउटा निकाल्न थियो, दुइटै दिनु भनेर सबै कराएँ, भने रिक्वेस्ट गरेँ, गाह्रो मानिरहेको थियो।
ए अँ
मैले चाहिँ लिएँ, लिएर त्यसलाई बिल गर्न पठाइयो। हेर्नुहोस्, एउटा रकममा त 525को ब्लड त्यतिखेर तपाईँको 1400 2900 तिर्नु पऱ्यो एउटा ब्लडको तिरेर ल्याइयो।
ए
मलाई त्यहाँ अब डिबेट गर्नु छैन, मलाई मान्छेको ज्यान जोगाउनु छ पहिला। ल्याएर लगेर चढाइहाल्नु भने दुईवटा लगेर ब्लड चाहियो। 3 दिनमा त्यो बिरामीलाई 19वटा ब्लड चाहियो, विभिन्न तत्त्वहरू, प्लेटलेट, फ्रेस ब्लड, प्लाज्मा सबै चाहियो।
बाफ ए
19वटा ब्लड चढाइयो। चढाइसकेपछि आमा पनि बाँचिन्, छोरी जन्मिन्। छोरी मलाई त्यतिखेरको फिल चाहिँ के भने पुनर्जन्म भने यो रहेछ भनेर मलाई फिल भयो कि म एउटा भोलिन्टियर सुतिरहेको मान्छे उठ्नु के जरुरत थियो र?
हजुर हजुर।
सम्बन्धित निकाय साँच्चै नै यो भावना लिएर लाग्ने हो भने कहीँ कतै समस्या छैन कि समस्या हामीले बनाइयो, त्यसै कारण यो विकराल रूप आएको हो। अब यो समर्पण नबुझ्दाखेरि, विषयवस्तु नबुझ्दाखेरि यसले चाहिँ समस्या आएको हो। त्यस कारणले अब रगत जुन तपाईँले अघि प्रसङ्ग जोड्नुभयो त्यो महिला चाहिँ अर्को ग्रुपको हो, त्यो एबी नेगेटिभ हो है।
ए
त्यतिखेर पनि मैले ल्याएको, थमेलदेखि ल्याएर दिलाएर म उहाँलाई सर्भिस दिएको। यस्तो थुप्रो थुप्रो घटनाहरू छन्।
भनेपछि तपाईँको यो जुन सरी जस्तो यो सबै जुन रगत तपाईँहरूले दिनुहुन्छ, मतलब भलिन्टियर लिनुहुन्छ र जुन दिलाउनुहुन्छ त्यो सबै फ्रीमा हो कि चार्ज लाग्छ?
हजुर, यस्तो अब राज्यले निःशुल्क भनेको छ, तर निःशुल्क शब्दकै उपहास हुने गरी सम्बन्धित निकायले बिल बिजोग काटिएर लिएको छ। यो व्यापार हो कि होइन तपाईँ आफै भन्नुहोस्। अब म सार्वजनिक रूपमा यो मिडिया मार्फत राख्न चाहन्छु, यो रगतमा व्यापार भइरहेको हो कि होइन?
त्यही भन्न खोजेँ मैले, त्यही भर्खर भनेको कुरा अनुसार त हो जस्तो देखियो होइन?
अनि
तर फेरि उहाँहरूको भनाइ चाहिँ यसलाई मेन्टेन गर्नुपर्छ, सबै टेम्परेचरहरू मेन्टेन
अँ
हो यहीँनिर विमति किन यहीँनिर चाहिन्छ भने राज्यले कहाँ कहाँ कस्तो ठाउँमा त कति
गर्नुपर्ने हुनाले यति चाहिँ लाग्छ, यो निःशुल्कै हो भन्ने छ।
अँ अँ अँ
धनराशि खर्च गरिरहेको अवस्थामा मान्छेको रगत जब व्यवस्थापन गर्ने मान्छे निड छ भने त ऊ जानु पऱ्यो नि त। मेरो यो छ भने फ्रेमवर्क बनाएर जानुहोस्।
अँ
चाहिन्छ भने हामी भोलिन्टियर बेसमा सेवा गर्न तयार छौँ, तर राज्य कहाँ उपस्थित नभएपछि राज्यले के थाहा उसले गरिरहेको होला।
त्यही त।
राज्यले नेपाल रेडक्रस सोसाइटीको काँधमा किन ब्लड प्रोग्राम बिसाइयो त भन्दाखेरि यो मानवताको संस्था हो, यसले यहाँबाट मोटिभेट गर्न सकिन्छ, यो एउटा झिनो आशले मात्रै हो। तर सम्बन्धित निकायले चाहिँ के गर्यो भने रक्त व्यवस्थापन यो मङ्सिरको दाइँ तपाईँ हामी भोलिन्टियर रक्तदाताहरू यो दुनो गाईको रूपमा प्रयोग भइरहेको छ, मैले यो भन्ने गरेको छु।
ए
त्यस कारणले साँच्चै नै सही रूपमा चाहिँ यसलाई सेवा दिने हो भने यस्तो किसिमको हिडन रूपमा बदमासी गर्नुहुन्न।
हुँदैन, रगतको कुरो छ, मान्छे चाहिन्छ, पैसा बढ्ता चार्ज गरेर त्यो फाइदा उठाउनु भएन नि।
यो किन राज्य जानुहोस् न, दिन्छन् राज्यले, अब भोलिका दिनमा निःशुल्क गर्छ, म ठोकेर भन्न सक्छु।
हजुर
उहाँहरूलाई त्यो पुगेकै छैन कुरा, राज्यसम्म यो संयन्त्रमा पुगेकै छैन।
हजुर।
सम्बन्धित निकाय जाने भनौँ, अब अस्ति हामीले विभिन्न कार्यक्रम गर्ने क्रममा यी कुरा राख्ने उहाँहरू अनभिज्ञ, उहाँहरू आश्चर्य प्रकट गर्नुभएको छ। हेर्नुहोस्, यस कारणले अब निकट भविष्यमा चाँडै नै निःशुल्क वितरण हुन्छ यो ब्लड।
होइन प्रेम सागरजी, कुरा गर्दा गर्दै हामीलाई अब समय सकियो भन्ने कुरा आइरहेछ होइन। अब हामीहरू छलफल रमाइलो भएको थियो, तर एकदम एकदम यहाँले यति राम्रो समाचार हामीलाई सूचना दिनुभयो कि हाम्रो दर्शकले नै यसमा भाग लिने मौका पाउनुभयो।
छलफल एकदमै रमाइलो र एकदमै इन्फर्मेटिभ थियो होइन?
हेर्नु सर, त अरू केही थप्नु छ तिमीलाई?
एकदमै एकदमै। होइन, हाम्रो अब जाने बेला भइसकेको छ, इङ्ग्लिस न्युजमा लानु छ।
जाने बेला भइसक्यो। र मुख्य कुरा अब रक्तदान गरौँ, भोलि रक्तदाता दिवस पनि हो र रक्तदाता हौँ हामी पनि, उहाँहरूबाट आउने मेसेज त्यही नै होला जस्तो लाग्छ मलाई।
हो, एब्सोल्युटली।
त्यति भन्दै यहाँलाई धन्यवाद दिउँ। हाम्रो
धेरै धेरै धन्यवाद
अब समयले नेटो काटेपछि मैले पनि तपाईँहरूसँग यो रमाइलो हुँदा हुँदै पनि बिच मार्नै पऱ्यो।
आज समाचारमा बेला भयो।
कान्तिपुर टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक धन्यवाद र अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि।
नमस्कार। र यहाँहरूको पनि दिन शुभ रहोस् र यहाँबाट आज केही सिक्ने मौका पायौँ हामी सबैजनाले।
धन्यवाद, धन्यवाद।
र त्यही सँगसँगै आजको कार्यक्रम यहाँ रोक्छौँ र इङ्ग्लिस न्युजमा प्रारम्भ हुनुहुन्छ र भोलि बिहान फेरि 6:40 देखि हामीहरू यहाँहरू सामु आइपुग्ने नै छौँ। यहाँको दिन शुभ रहोस्। यहाँ सबैजनालाई नमस्कार।
Thank you, thank you.
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.